जीवन एक सपना, तर लामो सपना। पुनः यसलाई दोहोर्याएर सुन्नुहोस्, मनन गर्नुहोस्। जीवन एउटा लामो सपना हो र सपना जो हामी हर रात देख्ने गर्छौँ त्यो सपना एउटा जीवन हो, तर त्यो छोटो जीवन। यसलाई फेरि सुन्नुहोस्। जीवन अर्थात् लामो सपना, सपना अर्थात् छोटो जीवन। जसरी सुतिरहेको मान्छे, सपना देखिरहेको मान्छे आफ्नै एउटा दुनियाँमा हुन्छ, आफ्नै एउटा सुखद अनुभूति या दुखद अनुभूति सपनामा झेलिरहेको हुन्छ। तर सपनाबाट बिम्जेपछि न दुखद अनुभूति रहन्छ न सुखद। कहाँ से सपना पो देखेको रहेछ। त्यस्तै जिन्दगी बाँच्छौँ लामो सपनाको तुलनामा, 50 वर्ष, 100 वर्ष, कोही कोही। अनि यो लामो सपनाभित्र संसार हाम्रो धेरै बनिसक्यो। घर बन्यो, परिवार बन्यो, छोराछोरी बने, जागिर बन्यो, व्यवसाय बन्यो, सफलता बन्यो, असफलता बन्यो, पीडा बन्यो, कतिपय सुखद घटनाहरू घटे, मर्नासाथ सबै चकनाचुर। न प्यारो छोरा, न प्यारी श्रीमती, न एक इन्चको लागि बाउलाई मुद्दा हालेर प्राप्त गरेको जग्गा, सबै भयो। बिम्ज्यो सपना चकनाचुर, मर्यो जिन्दगी चकनाचुर। त्यसकारण जिन्दगी एउटा लामो सपना, मरेपछि थाहा हुन्छ। अहिले थाहा। जिन्दगी एक लामो सपना, मरेपछि सबैलाई थाहा हुन्छ। अतः मरेपछि थाहा सबैलाई हुने भयो, तर बाँच्दै थाहा भएको भए के हुन्थ्यो? बाँच्दा त कसैले थाहा हुँदैन फेरि। बाँच्दा त जिन्दगी सत्य लाग्छ, यथार्थ लाग्छ, साना साना कुराले चित्त कटक्क खाइदिन्छ। जबकि मरेपछि सब कुरा झुटो हो। आफू नमरे पनि अरू मरेको हेरेर त थाहा छ नि। हेर त्यो करोडपति सारा सम्पत्ति छोडेर खाली हात गए, यो त देखेकै हो, सुनेकै हो, भोगेकै हो। परिवारभित्र पनि मान्छे मरिरहेका हुन्छन्। तर बाँचुन्जेल भने यो ज्ञान, यानि जीवन एउटा लामो सपना हो भन्ने ज्ञान बाँचुन्जेल अधिकांशलाई, प्रायलाई आउँदै आउँदैन। यसरी प्रवचनमा सुन्न पाइन्छ। प्रवचन सुनुन्ज्याल हो जस्तो पनि लाग्छ, हो कि क्या हो? प्रवचन सिद्धियो, फेरि सपना सुरु भयो। अब मैले फेरि सोधेँ, यदि मैले भोगिरहेको यो जिन्दगी जसमा दुःख छ, सुख छ, पीडा छ, दर्द छ, समस्याहरू छन्, अनन्त अवसरहरू छन्, त्यो सबै सपना हो भनेर जागेर नै मर्न अगाडि नै थाहा भएको भए के हुन्थ्यो? This is the question. यो त सपना हो भनेर थाहा भएको भए के मैले अहिले झेलेको पीडा रहन्छ अब? मैले ग्रहण गरिरहेको या मलाई ग्रहण गरिरहेको मेरो लोभ, मेरो लालच, मेरो भय, म मर्न अगाडि बार बार मरे तुल्य बनाइदिने मेरो भय, मेरो डर, त्रास, यो जिन्दगी सपना हो भन्ने बोध भएको भए, थाहा भइदिएको भए के त्यो दर्द, के त्यो लोभ, त्यो भय बाँकी रहन्थ्यो? उदाहरणबाट बुझौँ। भयङ्कर सपना देख्यौँ हामीले, भयङ्कर सपना जसलाई दुःस्वप्न, नाइट मेयर भनिन्छ। एकदमै गाह्रो सपना, छटपटाइरहेको सपना, शरीरमा कम्पन आइरहेको छ, पसिना चिटचिट आइरहेको छ, त्यस्तो सपना देखेँ मैले। अनि सपनामा देखेका दृश्य जसबाट मलाई बहुत डर निर्माण गरिरहेको थियो या छ अहिले पनि सुतिरहेको म त्यो पीडाबाट, त्यो दर्दबाट कसरी बाहिर आउने भन्ने त्यहाँ सङ्घर्ष गरिरहेको हुन्थेँ या हुन्छु सपनामा। तर एकाएक बिचमा निद्रा खुल्यो। अब के हुन्छ? सपनामा जुन देखेको पीडा, दर्द, समस्या जसको कारण म छटपटाइरहेको थिएँ, मेरो निद्रा खुलेपछि एकछिन त डर लाग्ला, किनकि त्यसको ह्याङओभर हुन्छ सपनाको। तर एकैछिनमा मलाई बोध के हुन्छ, कस्तो नराम्रो सपना देखेँ। आजाद सपनामा कसैले तपाईँलाई गोली ठोक्दै थियो, डारा रा रा छातीमा गोली भइरहेको थियो, बिम्जे यसो हेर्छु केही पनि भएको छैन। सपनामा कसैले तपाईँको पैसा खाइदियो, सारा सम्पत्ति नै च्वाम पारिदियो भनेको बिम्जे, ए केही पनि भएको रहेनछ। के के हुन्छ, के के हुन्छ सपनामा। यो त सपनाकै कुरा भयो। अनि सपना विपना भन्दा हजार गुणा पीडादायक हुन्छ मान्छेको। किन भन्नाले सपना त क्षणिक छ, तुरुन्तै उठिन्छ। सपना भनेको लगभग 1 देखि 1.25 घन्टा मात्रै चल्छ, लामो चल्यो, त्यसपछि अर्को सपना सुरु हुन्छ। सपनाको एपिसोडहरू लामो छैन, जिन्दगी जस्तै यो शतायु हुँदैन, 1-1.5 घन्टा चल्छ, त्यसपछि बिम्जिन्छ। त्यसकारण सपना जस्तोसुकै नमिठो देखे पनि, दर्दनाक पीडादायक सपना देखे पनि, त्यो सपनाको तुलनामा जीवन हजार गुणा पीडादायक हुन्छ। किनकि जीवन त 50 वर्ष 100 वर्षसम्म पीडा भोग्छ मान्छे, नमरेसम्म। कहिले शारीरिक पीडा, कहिले मानसिक पीडा, कहिले सामाजिक पीडा, कहिले पारिवारिक पीडा, कहिले दैवीय प्रकोपको पीडा, पीडै पीडाको माझमा छ जिन्दगी। अनि त्यो पीडाबाट बाहिर आउनको लागि, परिवारबाट आएको समस्या सल्टाउनको लागि, त्यो सल्टाउने कोसिसमा उसको जिन्दगी ध्वस्त बनिसकेको हुन्छ। रोगसँग लड्दै जिन्दगी ध्वस्त बनिसकेको हुन्छ मान्छे। कतिको आर्थिक समस्या सल्टाउँदै जिन्दगी ध्वस्त भइसकेको हुन्छ, कतिको मानसिक समस्या सल्टाउँदै जिन्दगी ध्वस्त भइसकेको हुन्छ। तर यो सबै कोसिसको बावजुद पनि समस्या एकातिर सल्टे जस्तो हुन्छ, अर्कोतिर सुरु भइदिन्छ। आर्थिक समस्या सल्टे जस्तो हुन्छ, पारिवारिक समस्या सुरु भइदिन्छ। पारिवारिक समस्या सल्टे जस्तो हुन्छ, आफ्नो शारीरिक समस्या सुरु भइदिन्छ। सबै सल्टे जस्तो हुन्छ, मानसिक समस्या सुरु भइदिन्छ। सो यी सबैतिरबाट आएका सबै समस्या हामी सल्टाउन सक्दैनौँ। सल्टाउने कोसिसमा जिन्दगी लडाइँ बन्छ। बन्नुपर्ने जिन्दगी लीला उत्सव, हा हा who जहिले पनि नृत्य बन्नुपर्ने जीवन, सङ्गीत बन्नुपर्ने जीवन, उत्सव बन्नु, महोत्सव बन्नुपर्ने जीवन, तर भइदिन्छ लडाइँ। महोत्सव र लडाइँको कल्पना गर्नुहोस् त, एकातिर हात काटेको छ, खुट्टा काटेको छ, हा हु गरिरहेको छ, मारे भनेको छ, या गरेको छ, उता चिच्याएको छ, उता आँखा फाट निस्किएको छ, यता रगत भलभल्ती बगेको छ, त्यही त देख्छौँ लडाइँमा। अनि यता भागाभाग भइरहेको छ, कहिलेकाहीँ आफूले अरूलाई शत्रुलाई पेल्दा हे फे भुर्रे हा who हेल गरिरहेका पनि हुन्छन्। युद्ध विभीषिका भनिन्छ त्यसलाई। अनि उत्सव बहुत नाचिरहेको छ, छमछम नाचिरहेको छ, मस्तसँग खाइरहेको हुन्छ, गाइरहेको हुन्छ। उत्सव, महोत्सव र लडाइँ, युद्ध दुई विपरीत कुरा हो। हुनुपर्ने जिन्दगी महोत्सव, तर भइरहेको लडाइँमा किन यस्तो हुन्छ त? त्यसको कारण के हो? यही तथ्य सत्य नबुझ्नु कि जिन्दगी एक सपना। Just you don't know life is a just a dream. It is not a reality whatsoever. किनकि मरेपछि थाहा हुन्छ, आफू नमरे पनि अरू मरेपछि त उसको सबै रियालिटी चट। अतः बाँच्दै मर्न अघि बाँच्दै जिन्दगी सपना हो भन्ने जसलाई बोध हुन्छ, जिन्दगी लडाइँबाट तत्काल महोत्सव बनिन्छ। एनलाइटनमेन्ट भनेको त्यही होइन, मुक्ति भनेको त्यही होइन। मुक्ति यानि यो बन्धन जुन छ नि, सांसारिक बन्धन, मानसिक बन्धन, पारिवारिक बन्धन, सांसारिक बन्धन, जसलाई सल्टाउनको लागि म उल्टिसकेँ, म पल्टिसकेँ, समस्या सल्टिएन, म पल्टिएर उल्टिएर मर्न लागिसकेँ, यो बन्धनबाट मुक्ति। त्यसको लागि के बुझ्नु पर्यो भने, जसरी सुतिरहँदा सपना देखिरहेको हुन्छु, तर कहिले काहीँ त्यो सबैलाई हुनसक्छ, सपना देख्दा देख्दै उठ्न अगाडि नै यो सपना हो भन्ने थाहा भइदिन्छ। एक जातको, एक प्रकारको, एक जानर सपना यस्तो छ जसलाई ल्युसिड ड्रिम भनिन्छ। सायद हामी सबैको अनुभूतिमा आइसकेको ड्रिम हो। त्यो जहिले पनि हुँदैन। कहिले काहीँ सपना देखिन्छ, सुतिरहेकै हुन्छौँ, अझै सपना देखिरहेको छु, तर यो सपना हो भनेर थाहा भइरहेको हुन्छ।
अनि सपना देखिरहँदा यो सपना हो भन्ने थाहा भयो भने त्यहाँ कसैले छुरा लिएर तपाईँलाई लखटिरहँदा पनि डराउनुहुन्न। ए सपना त हो नि, उसले मारेर मलाई केही पनि हुँदैन। कसैले तपाईँलाई बलात्कार, कुनै महिलालाई कुनै धम्मर ढुसले बलात्कार गर्न खोज्दा पनि या बलात्कार भइरहँदा पनि सपना, ठ्याक्क सपनामा बोध भयो, मैले त सपना देखिरहेछु, हाल्ले यसै गर, किनकि सपना। तपाईँ बलात्कारबाट मुक्त हुनु पर्दैन क्या, सपना हो भनेर थाहा पाउनुपर्छ। सिद्धो कुरा। तपाईँलाई कसैले हत्या गर्न खोजिरहेको छ, त्यो हत्याराबाट तपाईँ मुक्त हुनु पर्दैन। सपनामा मैले सपना देखेँ भनेर थाहा पाएपछि मुक्त किन हुनु? हेरौँ न मलाई कसरी मार्दो रहेछ, किनकि यो सपना हेर्न कता कता गोली कहाँ कहाँ छिर्दो रहेछ, गोलीले कहाँ कहाँ पोल्दो रहेछ, हेरौँ आज त, किनकि यो सपना हो मलाई। कसैले मलाई लुटिरहेछ, बचाऊ बचाऊ होइन, कसरी लुट्दा रहेछन् यिनीहरूले, हेरौँ, किनकि यो सपना, सपनामै थाहा भयो। You will enjoy the pain. You will enjoy the problem once you know the dream is dream. त्यसले फेरि पनि बुझ्नुहोस्, तपाईँले आजसम्म भोग्नुभएका सारा पीडा दर्द यो सबै सुखद बन्न सक्छ यदि सपनालाई सपना भनेर थाहा भयो भने। त्यस्तै अहिले जिन्दगीमा भोगिरहनुभएका सारा दर्द पीडा समस्या सल्टाउने होइन, मजा लिने हो। यसको किन सल्टाउनु पर्यो? जिन्दगी पनि सपना हो, जिन्दगी पनि सपना हो। थाहा भयो, त्यो पीडामा प्रेम जाग्न थाल्छ। त्यसकारण जिजसलाई झुन्ड्याएर क्रसमा झुन्ड्याउँदा जिजसको अन्तिम वचन के थियो? भगवान् यिनीहरूलाई क्षमा गर्नु जसले मलाई किला ठोक्दैछ। हामीलाई कसैले सिले खोज्यो भने मुखा हानिदिन्छ, उनको त ज्यानै लिइरहेको थियो, तर उनको लागि प्रार्थना गरिरहेको छ। Jesus was enjoying the death. Jesus was enjoying the pain. So is Socrates. सोक्रेटिसलाई विष पिलाउँदा विषको मजा लिँदै, विषले ठाउँ ठाउँमा प्रेसर दिँदै थियो, भित्रबाट पोल्दै थियो, च्याप्दै थियो, गाँच्दै थियो। अनि उनी गम्भीर भएर भन्दै थिए आफ्ना शिष्यहरूलाई, क्रिटो, विषले त मलाई यहाँ गाँज्यो नि, यहाँ चढ्यो नि, यहाँ चढ्यो नि। यानि फुटबलको मैदानमा बसेर त्यो कमेन्ट गर्ने कमेन्टेटरले कमेन्ट दिन्छ नि, रामबहादुरले फुटबल हान्यो, श्यामबहादुरले टिप्यो, यस्तो यस्तो कमेन्ट दिए जस्तै ऊ मृत्युको कमेन्ट दिँदै थियो। Can you imagine it? उनीहरूको लागि मृत्यु पनि उत्सव बनिरहेको थियो, हाम्रो लागि जिन्दगी पनि भयङ्कर बनिरहेछ। सिम्पल्ली उनीहरूलाई थाहा छ कि जीवन सपना र हामीलाई जीवन यथार्थ लाग्छ। त्यही यथार्थ लाग्नुलाई नै प्रमाद भनिन्छ, अज्ञानता भनिन्छ, इग्नोरेन्स भनिन्छ। त्यसकारण हामी उठे जस्तो भए पनि आत्माको स्तरमा हामी सुतिरहेकै छौँ। अब यसको समाधान, जसरी सुतिरहँदा सपना देखिरहँदा मैले सपना देखेँ भन्ने सपनामै थाहा भयो भने सपनाका सारा पीडा दर्द उत्सव बन्यो, मलाई केही फरक पर्दैन। अब ज्याओ, अब ज्याओ, अब राम्रो खोज्नु परेन, किनकि नराम्रोमा पनि मजा आइरहेको छ। अब सफलता खोज्नु परेन, किनकि असफलता पनि कमताको रसिलो भइरहेको छ। Can you imagine it? अब प्रेमको आवश्यकता छैन, किनकि तिम्रो घृणा पनि मलाई फरकै परिरहेको छैन, मजा लागिरहेछ। अब मलाई केही चिज प्राप्तिको हुतुटी नै छैन, किनकि गुमाउँदा पनि त्यही मजा आइरहेको छ। फिल्मको एनालोजीलाई लिउँ त, फिल्ममा भिलेन पनि हुन्छ, हिरो हेरोइन पनि हुन्छ। हिरो र भिलेन, हिरो पोजिटिभ पात्र, भिलेन नेगेटिभ रोल खेल्ने। नेगेटिभ रोल खेल्ने मान्छेले कतै हत्या गर्न खोज्छ, कतै बलात्कार गर्न खोज्छ, कतै लुट्न खोज्छ, धोका दिन खोज्छ। तर त्यो नेगेटिभ रोल गर्ने मान्छेले पनि फिल्म खेले बापत तैँले चाहिँ त्यो नचाहिने नचाहिने रोल गरेको पैसा दिन्न भन्दैन, उसले पनि पैसा पाउँछ। हिरोले मात्रै पाउने हो र? अनि कलाकार हिरोलाई मात्रै मजा आउँदैन, हिरोले त बहादुरी गर्ने हो, मजा आउँछ। भिलेनले त सबभन्दा पतित काम गर्ने हो, पतित सबभन्दा आपराधिक काम गर्ने हो फिल्ममा, तर उसले पनि मजा लिन्छ। यस अर नो? दुवैले मजा लिइरहेको हुन्छ, हिरोले पनि हिरोले त राम्रो काम गरेर मजा लिन्छ, भिलेनले खराब काम गरेर मजा लिन्छ। उसले बलात्कार गरिरहेको हुन्छ, त्यसमा बहुत मजा आइरहेको हुन्छ। उसले लुटिरहेको हुन्छ, कसैलाई मारिरहेको हुन्छ, बहुत मजा आइरहेको, पैसा त आउने नै भयो, मजा पनि आउँछ। किन? किनकि यो फिल्म हो क्या, कलाकारलाई थाहा छैन। उनले भिलेन रोल खेले पनि उनलाई थाहा छैन म भिलेन होइन, यथार्थमा म भिलेन होइन, म कलाकार। त्यसकारण मैले भिलेनगिरी गर्दा पुरा भिलेनै हुने हो, त्यसमा पनि पैसा आउँछ, नाम पनि आउँछ, पैसा पनि आउँछ। जस्ट थिङ्क। नत्र भने फिल्ममा भिलेन रोलमा पैसा नआउने हो भने त कोही फिल्ममा जाँदै जाँदैन, पैसा आउने भएर जान्छ, मजा नआउने भए गर्नै सक्दैन, मजा आएर गर्छ। Can you imagine it? Villain काम गरेर पनि मजा लिन सक्छ, भिलेन काम गरेर पनि तारिफ पाउन सक्छ, भिलेन काम गरेर पनि खुसी हुन सक्दो रहेछ नि। हामीमध्ये धेरै त भिलेन काम गर्दैनौँ, तैपनि दुखी किन छौँ जिन्दगीमा? हेर्नु त हालात, म त भिलेन होइन संसारको, तर म दुखी छु। यहाँ भिलेन पनि सुखी हुन्छ। यहाँ बहुत पुण्य कर्म गरे जस्तो लाग्छ, म जति दुखी मान्छे कोही छैन। दान पनि गरेको हुँ, ध्यान पनि गरेको हुँ, तर दुःख गएकै होइन। किनकि त्यो भिलेनलाई भिलेन काम गर्नुमा मजा किन आउँछ भन्नाले यो सत्य होइन, यो फिल्म खेलिरहेको भनेर थाहा भएर होइन, उनलाई भ्रम भएर, बलात्कार गर्न जाँदा भ्रम भएर, ला मैले त गलत गरेँ, मेरा छोराछोरीले मेरो स्वास्नीले हेरिरहेको होला भन्ने लागेको भए उनले बलात्कार गर्नै सक्दैन, हत्या गर्नै सक्दैन, लुट गर्नै सक्दैन। किनकि उनको छोराछोरीले या चाहिँ उसको स्वास्नीले या उनको लोग्नेले हेरिरहेको त होला, फिल्म हेर्छन् नै, तर उसलाई भ्रम के भयो भन्नाले ल मैले सत्य गरेँ, यो यथार्थ हो भन्ने भ्रम लागेको भए उसले त्यो काम गर्नै सक्दैन। That's it. यहाँनिर लुसिड ड्रिम र कलाकारको समानता हेर्नुहोस् त। कलाकारलाई के थाहा छ, भिलेनलाई के थाहा छ? यो सत्य होइन। के रे? यो सत्य होइन, यो त नाटक। अनि लुसिड ड्रिममा के हुन्छ? सुतिरहेको मान्छेलाई के थाहा हुन्छ? यो सत्य हो। यही डायलग छोराले दुःख दिइरहेछ होइन, त्यो नभन्नु यार, यो सत्य होइन भनेको सत्य। लोग्ने ठिक छैन होइन, यो सत्य होइन। जिन्दगी खत्तम छ भने जस्तो भइरहेछ छैन यार, भिलेनै भने यो सत्य होइन। All you have to understand is यो सत्य। अब यहाँनिर प्रब्लम के छ त भने यो शब्दले यो कुरा बुझ्दा पनि यथार्थ मेरो यो हुँदैन। किन हुँदैन त भने जसरी मैले सपना देखिरहेको हुन्छु, पोजिटिभ नेगेटिभ what ever, त्यसको लागि त सुत्नु पर्यो। त्यस्तै अहिले हाम्रो जीवनको समस्या के हो त भने, हामी सबैले भोग्ने समस्या के हो भने हामी पनि उठी उठी सपना देखिरहेका छौँ भन्ने थाहा छैन। यो स्वास्नी यो सपना हो, थाहा छैन। ए छोरा यो सपना हो, थाहा छैन। यो रोग, यो समस्या, यो पीडा, यो दर्द, म स्कुल जानु पर्यो, कपाल बाटी गरेर कोरी बाटी गरेर बसेको छु, यो सपना हो, थाहा भएन क्या। अनि मलाई गाह्रो हुन्छ हो। यो मान, यो सम्मान, यो मान, यो अपमान, यो सपना हो, भएन। किन थाहा भएन? किनकि जुन दिमागमा चल्ने विचार छ नि, 24 घन्टामा 50-60 हजार विचार चल्छन्, त्यो सबै विचारले यो सपना देखाइरहेको छ। मेरो खोपडीमा चलेका विचारले यो सपना देखाइरहेको छ। यदि यो विचार मेरो खोपडीमा चलेका विचारलाई मैले नछुने हो भने, किनकि विचार सुन्ने म बन्न सक्दैन, त्यस्तो समाधि घट्दैन, विचार सुन्ने म तुरन्तै बन्न सक्दैन। तर खोपडीमा आएको विचार, मेरो बाउ ठिक छैन, मेरो लोग्ने ठिक छैन, मेरो स्वास्नी ठिक छैन भन्ने जुन विचार, त्यो विचारमाथि भरोसा गर्छौँ हामीहरू, त्यो भरोसा टुट्नु पर्यो क्या, सिम्पल। फेरि पनि बुझ्नुहोस्, मलाई सपनामा कसैले बन्चरोले हान्दैछ अनि मैले सपनै देखिरहँदा म भागिरहेको हुन्छु, बचाऊ बचाऊ भनिरहेको हुन्छु, गाह्रो भइरहेको हुन्छ। तर तत्काल मलाई बोध भयो यो सपना हो भनेर, अनि उसले मलाई बन्चरोले हान्दा ए नहान भन्नु पर्दैन, हान हान, किन भन्नाले यो सपना सक्यो, थाहा भयो कि सक्यो। सामान्यतया हाम्रो सपना लुसिड भइदिँदैन, थाहा हुँदैन हामीलाई, यथार्थ लाग्छ। त्यस्तै खोपडीमा विचार आउनु भनेको यो उठी उठी आउने सपना हो भनेर बुझ्नुहोस्। मलाई कसैले धोका दिएछ, यो विचार होइन र थट, कसैले मलाई धोका दियो, यो थटलाई मैले समातेँ भने म यति पीडित हुन्छु, त्यो सत्य भइदिन्छ। मलाई कसैले धोका दियो, That's the thought. त्यो थट म हो। सक्यो कुरा। बाउ ठिक छैन, लोग्ने ठिक छैन, स्वास्नी ठिक छैन, छोरा ठिक छैन, कसको के के ठिक छैन, त्यो त भइरहन्छ। यो ठिक छैन भन्ने कुरालाई समात्नु ठिक छैन क्या। उनीहरू ठिक छ छैन भन्ने कुरालाई तपाईँले जुन समात्नुभयो त्यही कुराले तपाईँलाई जिन्दगी, स्वर्ग तुल्य जिन्दगीलाई नारकीय बनाइदियो। कुछ न कहो, कुछ भी न कहो, सक्यो कुरा। यही गीतलाई बार बार सुन्नुहोस्। कुछ न कहो, कुछ भी न कहो। मनमा आउँछ नि यो ठिक भएर चुप, रिस उठे हप्काउनु, खुसी लागे कुछ न कहो, कुछ भी न कहो, सक्यो कुरा। तुम कहते हो ज्यादा, तुम्हारा मन बहुत ज्यादा कहता है और यही कहावत कहानी बन जाती है। इसीलिए तुम तड़प तड़प कर मर रहे हो। जहां जीवन को उत्सव बनाया जा सकते हैं, वहीं जीवन को हम युद्ध बनाने में तुल गए। यह हाम्रो जीवनको सबभन्दा ठुलो विडम्बना। त्यसकारण फेरि पनि बुझ्नुहोस्, जिन्दगी लामो सपना हो, लामो पार्नु पर्ने। जिन्दगी लामो सपना हो र सपना छोटो जिन्दगी। अतः यो सपना भएको कारणले गर्दा मैले कुनै समस्या सल्टाउनु पर्दैन, किनकि कसैको कुनै समस्या सल्टिँदैन संसारमा। न हिजो सल्टियो, न आज सल्टिन्छ, न भोलि सल्टिनेछ। Problem won't be solved. Problem कहिल्यै सल्टिँदैन। नदीमा पानी सुक्दैन, सुक्यो भने त्यो नदी हुँदैन। नदीमा पानी सुक्दैन, सुकेको बेला त्यो नदी हुँदैन। त्यस्तै जीवनका समस्या सबै सल्टिँदैन। रुखको हाँगा काटेर हेर्नु भएको होला, या आफूले नकाटे अरूले काटेको हेर्नु भएको होला। एउटा हाँगा काटेर 2-4 महिना कुर्नुहोस्, 4वटा 10वटा हाँगा पलाउँछ। तपाईँ काट्दै जानुहोस्, त्यो पलाउँदै जान्छ। नमरेसम्म, रुख नमरेसम्म हाँगा पलाउन छोड्दैन, काट्यो कि बढ्छ। तपाईँको समस्या त्यही हो। एउटा समस्यालाई सल्टाउनु भयो, एक्लै बस्नु बहुत गाह्रो भयो, सल्टाउनलाई बिहे गर्नुभयो, आफ्नो समस्या र उसको समस्या जोडेर समस्या मल्टिप्लाई हुँदै गएको होइन। अब दुईले समस्या फेरि बल्झियो, सल्टिएन, 3 चाहियो, फेरि बच्चा बनाए, उसको पनि थपियो। अझ नाता नातिको सपना देखेर बसेको छ बुढाबुढी। Can you imagine? And this, यो कुरा फेरि पनि बुझ्नु, जब दर्द नहीं था सीने में तब खाक मजा जीने में। दर्द त चाहिन्छ भाइ, दर्दले तपाईँलाई सिद्ध्याउँदैन, तपाईँको बेहोसीले सिद्ध्याउँछ, तपाईँको अज्ञानताले सिद्धिनु भएको छ। दर्दमा त मजा लिनु, दर्दको आफ्नै एउटा गजबको मजा हुन्छ, त्यो माउन्ट एभरेस्ट चढ्ने मान्छेलाई थाहा हुन्छ। त्यो चढ्दाखेरि यति दर्द हुन्छ, यस्तो ठाडोमा चिप्लिकी ज्यान जान्छ, 40-50 लाख खर्च गरेर मान्छे दर्द खोज्न जान्छ, किनकि दर्दमा जति ठुलो दर्द त्यति ठुलो मजा हुन्छ। Point to be noted. त्यो साइकल चलाउने मान्छेलाई थाहा होला, किनभने माउन्ट एभरेस्ट त सबै चढ्दैनन्, हिमाल त सबैले चढ्दैनन्, साइकल हामीमध्ये प्रायले सिकेका हुन्छौँ। अनि साइकल चलाउने दुई तरिका हुन्छ, एउटा बिस्तारै गफ गर्दै चलाउने र अर्को घुमाउने पावर। भन्नुहोस् त, बिस्तारै चलाउँदा मजा आउँछ कि घुमाउँदा चाहिँ साइकल लड जस्तो हुन्छ नि, कुन बेला बढी मजा आउँछ? जब खतरा बढ्छ मजा पनि बढ्छ है, जब खतरा बढ्छ मजा पनि बढ्छ। अनि बिस्तारै चलाउँदा खतरै छैन, मजा पनि छ। तपाईँको जिन्दगीमा पनि त्यही हो, हाम्रो जिन्दगीमा पनि त्यही हो। यदि खतरा सतरा केही छैन भने मजा पनि हुँदैन है जिन्दगीमा। जिन्दगी चाहिँ सेटल भयो भने मेन्टल हुन थाल्छ मान्छे। All you need is challenge. यो ब्रेनलाई पनि च्यालेन्ज चाहिन्छ, च्यालेन्ज भएन भने मजा नै हुँदैन। तर तपाईँ च्यालेन्जबाट बाहिर जानको लागि सारा प्रयास गरिरहनु भएको छ।
अनि विकासानन्द हाँस्दैन? मात्र अल you need is यो खराब, यो डेन्जरस, यो गर्न नहुने, यो हुनै नहुने, यो समस्याबाट म बाहिरै आउनुपर्छ भन्ने जुन विचार छ नि, आउँछ नि, त्यो विचारको पछि लाग्न छोडिदिनुहोस्। सक्यो कुरा। कुछ न कहो, कुछ भी न। मुझको पता है, तुझको पता है, सबको पता है, कुछ न कहो, तुम चुप। जे जे भइरहेको छ जीवनमा त्यसलाई शब्द दिन छोड्नु, शब्द आयो भने शब्दको पछि लाग्न छोडिदिनु। त्यही हो ज्ञान भनेको, त्यही हो ध्यानको परिणाम, बोध भनेको त्यही, अवेरनेस भनेको त्यही हो। जब तपाईँ बोधमा बाँच्नुहुन्छ, अवेरमा, विचार आइरहेको छ, विचारको पछि लागेकै छ, विचार आउँछ, विचार जान्छ, म मेरो काम खुरखुर गरिरहन्छु। विचार आउँछ, विचार जान्छ, म मेरो काम खुरु खुरु गरिरहन्छु। सक्दैन कुरा। त्यति गरे पुग्ने, काम पनि गर्ने, विचार पनि गर्ने, दुध पनि मगाउने, दुधमा गोबर पनि हाल्ने, पिउन लायक बनेन दुध। गोबर लिप्नलाई मात्रै छुट्याएर दुध पिउनलाई छुट्याएको भए हुन्थ्यो। हामी एकातिरबाट दुध लिन्छौँ, अर्कोतिर गोबर मिसाइरहेको छौँ। यानि दुध भनेको काम भयो, तपाईँले काम त गरिरहनु भएको छ बिहानदेखि बेलुकासम्म। अनि विचार भनेको गोबर भयो, त्यो गोबरलाई दुधमा किन मिसायो? त्यो विचार हो, त्यो गोबरलाई के गर्नु? फाल्छौँ नि, मेल्काउँछौँ नि, दुधमा त हाल्दैनौँ। त्यस्तै मनमा आउने हरेक जुन विचार छ, छोरा ठिक छैन, छोरी ठिक छैन, बाउ ठिक छैन, देश ठिक छैन, यो ठिक छैन, त्यो ठिक छैन, अब मेरो भविष्य के हुने हो, यो जति विचार छ त्योसँग डिभोर्स गर्नु, लोग्नेसँग किन गर्नु? त्यो विचारसँग डिभोर्स गर्नु, स्वास्नीसँग किन गर्नु? किनकि समस्या लोग्ने स्वास्नी हुँदै होइन, समस्या तपाईँको विचार हो। किनकि लोग्ने स्वास्नी नहुँदा पनि त तपाईँ पीडित हुनुहुन्थ्यो, अब डिभोर्स भएपछि पनि त तपाईँ पीडित हुनुहुनेछ। त्यसकारण लोग्ने पहिला त जोड्ने नै गल्ती गर्नुभयो, अब फेरि छोड्ने गल्ती गर्नुभयो। स्वास्नी पहिले त जोडेर गल्ती गर्नुभयो, अब छोडेर गर्नु, न जोड्नु छ न छोड्नु छ, मात्र बोधपूर्वक जो विचार आउँछ त्यो विचारलाई हेर्नु छ। अनि खुरु खुरु जे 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 गरिरहनु भएको छ, निर्बाध गर्नु छ। जसरी सपना देखिरहेको छु, हो, सपनामा मलाई कसैले पिटिरहेको छ, म उसबाट भागिरहेको छु, उसले मलाई लखेट्दैछ, बचाऊ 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 गर्दैछु, त्यतिकैमा मलाई थाहा भयो, ए यो त सपना हो, सपनामै थाहा भयो। त्यसपछि अब म भाग्नु परेन, किनकि उसले मलाई पिटिएर पनि यो सपना हो, किनकि उसले मलाई मारेर पनि यो सपना हो। म्याक्सिमम् उसले के गर्ला, मलाई मार्दैला। अनि सपनामा त म मरे पनि मर्दिनँ साँच्चै। त्यस्तै तपाईँको छोरा ठिक नभएर के भएर, छोरी ठिक नभएर के भएर, लोग्ने ठिक नभएर के भएर, केही फरक पर्दैन, किनकि यिनीहरू ठिक भएर के भएर। उनीहरू ठिक हुँदा पनि मेरो दुःख मैसँग छ, उनीहरू गलत हुँदा पनि मेरो दुःख मैसँग हुन्छ। त्यसकारण they are not problem, the problem is your thoughts. तपाईँ आफ्नो विचारमाथि चेपिनुहुन्छ, त्यो विचारलाई छुट्याएर फालिदिनु। यो विचार हो, म होइन। कुछ न को, कुछ भी न। Thank you.